अलि अलिक पछि, अलि यता आउनु, यता आउनु लु।
अनि प्राइमेरी स्कुलमा अहिले हाम्रो प्रभारी जसो प्राइमेरी स्कुल प्रभारी साथी राजेश चौहानज्यू भिजिट गर्दाखेरि कोही बेला स्कुल बन्द भेटिरहेको छ, कोही बेला नानीहरू छैन, टिचर मात्रै छ, कोही बेला स्कुलको अवस्थै खराब छ। म त यो सबै चिजमा अल्झिरहेको छु। हामी नि म कसैलाई दोष लाउनु पनि चाहदिनँ। हेर्नुहोस्, यो इन्भाइरोमेन्टल सिचुएसनले बनाएको हो। यो टिचरको पनि भुल छैन, प्यारेन्टको पनि भुल छैन, नानीहरूको पनि भुल छैन, सिचुएसनले क्रिएट भयो यो। जब 86देखि आन्दोलन भयो, आन्दोलनको पश्चात एडुकेसन सिस्टम बिस्तारो बिस्तारो कल्याप्स हुँदै गयो, किनभने सिस्टमै त कल्याप्स छ। तपाईँहरूले पढाउने शिक्षकहरूले पनि दिनरात सानो सानो कुरामा भोगिराख्नु भएको छ र शिक्षा व्यवस्था पनि पहाडको ठिक छैन। हेर्नुहोस्, जुन एडमिनिस्ट्रेटिभको हेड लिएर म काम गर्छु, त्यो हेड लिएर म जिम्मेवारी साथ भन्नु सक्छु कि हाम्रो शिक्षा व्यवस्था ठिक छैन पहाडमा, यसो बेला ठिक बनाउनु अनि ठिक नभएको त्यसको रेस्पोन्सिबिलिटिज पनि हामीले लिनुपर्छ। किनभने मैले दोष त म कसैलाई पनि दिँदिनँ, यो समय समयको एडमिनिस्ट्रेटिभको कुरा आउँछ। त्यति बेला एडुकेसन ट्रान्सफर सब्जेक्ट हो, डिजेसीको टाइममा बन्यो, तर ट्रान्सफर सब्जेक्ट कस्तो खालको ट्रान्सफर सब्जेक्ट प्रिन्सिपल सेक्रेटरी हामीलाई याद छ। यो सबै चिजहरूमा त्यति बेला त्यो ट्रान्सफर सब्जेक्टलाई गभर्मेन्टलाई बुझाउने प्रक्रिया नगरेर झगडै मात्रै गरिरह्यो। हामीले आन्दोलन गरेर एचिभमेन्ट गर्यो, डिजिएससी एग्रिमेन्ट भयो, एक्ट बन्यो, तर एक्ट र एग्रिमेन्टमा सरकारसँग गएर नेगोसिएसन गरेर बातचित होइन, झमेलै मात्रै भयो। त्यसपछि जिटिए थाप्यो, जिटिएमा एडुकेसन ट्रान्सफर सब्जेक्ट भन्ने भयो। तर त्यो ट्रान्सफर सब्जेक्टलाई सरकारसँग बसेर बात मार्न मिलाउने प्रक्रिया गर्ने काम भएन। हेर्नुहोस्, अनि यसपालि हामी बसेर सही ढङ्गले सरकारसँग टाइम लाग्छ। हेर्नुहोस्, धेरै कलह भएको छ, मान्छेको मनसाय छ, हाम्रो बीजेपी पार्टी सरकारसँग मिलेको सबै ठिक हुन्छ भनेर, तर त्यस्तो सजिलो छैन, जादुको छडी छैन कि हामीले छुने बित्तिकै सबै ठिक लाग्छ। हामीले पनि यो विषयमा सङ्घर्ष गर्नु छ। त त्यसको अगाडि हामीले पनि हाम्रो जिम्मेवारी के हो त्यो हामीले बुझ्नु नितान्त आवश्यक जस्तो लाग्छ मलाई। हेर्नुहोस्, हाम्रो जिम्मेवारी हामीले बुझ्यौँ भने हाम्रो यो प्राइमेरी एडुकेसन ठिक हुन्छ जस्तो लाग्छ। यो पनि एउटा रेभोल्युसनै हो। हेर्नुहोस्, जति पनि प्राइमेरी शिक्षक शिक्षिकालाई तपाईँहरूलाई एउटा ठुलो च्यालेन्ज हो यो। तपाईँहरू जति पनि प्राइमेरी एडुकेसन पढाउनु हुँदैछ तपाईँहरूको लागि आजको दिनमा ठुलो च्यालेन्ज छ। अब यसलाई प्राइमेरी स्कुल एडुकेसनलाई परिवर्तन गर्नु तपाईँहरूले मात्रै सक्छ। हेर्नुहोस्, हामी त पछाडिबाट ठेलिदिने व्यक्ति मात्रै हो, तपाईँहरूलाई जोस दिने, हौसला दिने त्यो व्यक्ति मात्रै हो। तर तपाईँहरूलाई ठुलो जिम्मेवारीसँग तपाईँहरूले यो काम अगाडि च्यालेन्जको रूपमा लिएर जानुहुन्छ भन्ने मलाई धेरै ठुलो आशा लागेको छ। किन एउटा इन्भाइरोमेन्ट ठिक छ, सिचुएसन ठिक छ, सबै कुरो यति बेला हामीले प्राइमेरी एडुकेसन बचाउनु सकेनौँ भने, हेर्नुहोस्, बचाउनु गाह्रो छ, मलाई याद छ, सजिलो छैन यो बचाउनु। किन तपाईँहरूलाई पनि नानी खोज्नु पर्दैछ, गाउँ गाउँमा गएर आफै गएर नानी खोज्नु पर्दैछ, हालिदिनुहोस् न भनेर। फेरि प्यारेन्ट्सहरूले पनि तपाईँहरू भएकोमा जिब्रो नलाग्ने नानी ल्याएर राखिदिन्छ, जिब्रो लागेर फेरि लान्छ। त्यो आत्मविश्वास जिताउनु छ हामीलाई। किन एउटा पर्सेप्सन भयो नि त, गभर्मेन्ट स्कुलमा चाहिँ राम्रो पढाइ हुँदैन भन्ने एउटा पर्सेप्सन भयो। त्यो पर्सेप्सन डेभलप भयो पहाडभित्र नि, एउटा फेसन पनि भइसक्यो हाम्रो पहाडमा कि छेउमा अर्को इङ्ग्लिस स्कुल बोर्ड नाम लेखिदिएको छ भने त्यो हातमा नाम प्यारेन्ट्सहरूले पुऱ्याउने, ल्याउने अनि गफ गर्ने, त्यो एउटा फेसन पनि डेभलप भइसक्यो त्यो हाम्रोमा। मेरो नानी कहाँ पढ्छ भन्दा यहाँ पढ्छ भन्ने एउटा फेसन डेभलप भयो। अनि हामी फेसनमा छिट्टो इन्भल्भ हुने जात पनि हो हेर्नुहोस्। र यो सबै चिजहरू तपाईँहरूलाई पनि ठुलो हेर्नुहोस् गाह्रो छ, तर यो गाह्रो चिजबाट तपाईँहरू निक्लिनु भयो भने तपाईँहरूलाई स्वाद हुन्छ, मिठो हुन्छ हेर्नुहोस्। अनि यो सोसाइटीको लागि एकदमै ठुलोभन्दा ठुलो हतियार हो। अब हामीले यसमा सक्षम भयो भने सोसाइटी बाँच्छ, सक्षम भएन भने सोसाइटी डुबेर जान्छ। अनि यही प्राइमेरी एडुकेसनले मात्रै हाम्रो भाषा बचाउँछ। अब नभए भाषा पनि हराएर जान्छ एक दिन गएर। यही प्राइमेरी एडुकेसनले मात्रै भाषा बाँच्छ। हेर्नुहोस्, अहिले सबै यहाँ हलमा राम्रोसँगले अ आ क ख छिटो स्पिड भन भने पनि फड्काल्नु थाल्छ। हेर्नुहोस्, त्यस्तो अवस्था आइपुगिसक्यो। अनि हामी भाषाको घमण्ड गर्छौँ, हामी जातिको घमण्ड गर्छौँ, आफ्नै भाषा त भुलिरहेको छौँ। राम्रोसँगले नेपाली लेख्नु भुलिसक्यौँ हामीले। र जुन जन्मिँदै गरेको हाम्रो यो भाषा जातिमा यति बेला राजनीतिक भयो, राजनीतिले नै भाषा र जाति डुबाएर गयो। हेर्नुहोस्, किन भोटको बजारमा प्रयोग गर्यो नि त हाम्रो भाषा र जातिलाई चाहिँ। अनि भाषा पनि बिस्तारै बिस्तारै भाषा दिवसको दिनमा मनाउँछ, त्यहाँदेखि लिप्त भयो। भाषा भन्ने कुरा यो प्राइमेरीमै हामीले बचाउनु सक्यो भने बाँच्छ, नभए सबै इङ्ग्लिस मिडियम भइसक्यो स्कुलहरू। हेर्नुहोस्, एउटा सबै मैले हेर्छु सबै इङ्ग्लिस मिडियम भइसक्यो। अनि इङ्ग्लिस मिडियम हुँदाखेरि त एउटा किताब हुन्छ, त्यो पनि करले पढ्दै गरेको हुन्छ, सबै प्यारेन्ट्सहरू चाहिँ इङ्ग्लिसै मात्रै। त्यो एउटा हाम्रोमा दिमागमा त्यो एउटा पर्सेप्सन भन्छ नि, त्यस्तो एउटा इस्टाब्लिस भइसक्यो नि। अन्त जुन जन्मिँदै गर्दा हामीले मतलब जन्मेर फर्स्ट हामी निक्लेको शब्द आमा भन्ने हाम्रो एउटा भाषा छ, त्यो पनि हराउँछ एक दिन गएर हेर्नुहोस्। र यो बचाउने, यो हाम्रो भाषालाई जोगाएर राख्ने भनेको नै प्राइमेरी शिक्षा हो। र यो शिक्षा तपाईँहरूको हातमा छ। हो, हामी एडमिनिस्ट्रेसनमा हुँदाखेरि जति सक्दो नानीहरूलाई आउनु सक्ने, आउने इन्भाइरोमेन्ट, स्कुललाई राम्रो बनाउने, त्यो हामी बिस्तारो बिस्तारो प्रयास गर्छौँ। हामी पनि सबैचोटि सबै प्राइमेरी स्कुल एकैचोटि ठिक गर्नु सक्दैनौँ, तर कालिम्पोङमा, दार्जिलिङमा, खरसाङमा सबै ठाउँमा एक दुईवटा एक दुईवटा एक दुईवटा पहिला बनाउँछौँ। र यसले कति प्रोग्रेस दिँदो रहेछ यसलाई हेर्छौँ, त्यहाँदेखि बिस्तारो बिस्तारो यो माथि इन्भेस्टमेन्ट गर्दै र पनि अहिले पनि र जहाँ पनि यो स्कुल चल्दैछ, अरू स्कुलहरू पनि चल्दैछ यो बाहेक पनि, त्यसलाई पनि तपाईँहरूले प्रयास गर्यो भने सबै कुरो चिजबिजले मात्रै होइन, प्रयास र इन्ट्रेस्टको पनि कुरा आउँछ। हेर्नुहोस्, त्यहाँदेखि यो चाहिँ हामीले आफ्नो जिम्मेवारी, जातिको लागि एउटा जिम्मेवारी, आफ्नो आउने भावी पिँढीको लागि जिम्मेवारी सम्झेर चाहिँ म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, प्राथमिक पाठशालाको शिक्षक शिक्षिकागणले अलिकति यसलाई सिरियसली दिनुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई गाह्रो थियो हिजोको दिनमा, मलाई पनि थाहा छ, नानीहरू हालिदिँदैन, स्कुल खोज्नुपर्छ, गाउँमा गएर खोजिदिनुपर्छ, अलिकति जिब्रो लाग्ने भएपछि फेरि अर्को स्कुलमा हालिदिन्छ। तपाईँहरूलाई त्यो नानी बेबी केयर स्कुल जस्तो भइसक्यो त्यहाँ त, प्राइमेरी स्कुलहरू त त्यस्तो भइसक्यो हेर्नुहोस्। र यो पर्सेप्सन हो। हेर्नुहोस्, मान्छेको दिमागमा प्राइमेरी गभर्मेन्टको प्राइमेरी स्कुलमा सबै कुरो स्कुलको ड्रेस दिइरहेको छ, खानापिना दिइरहेको छ, खातापिना दिइरहेको छ, गभर्मेन्टले त दिइरहेको छ नि त। तर त्यसलाई हामीले प्रेजेन्टेसन गर्नुमा हाम्रोमा कमजोरी हो कि आज देखावटीको दुनियाँ छ, अलिकति हाइलाइट गर्नुपर्छ कि त्यो सबै हामीले सोचेर काम गर्नुपर्छ। यो हेर्नुहोस्, पर्सेप्सन हो। पर्सेप्सन हाम्रो समाजमा हाम्रो गभर्मेन्टको प्राइमेरी स्कुलमा पढाइ राम्रो हुँदैन भन्ने एउटा पर्सेप्सन गएको छ। त्यो पर्सेप्सन तपाईँहरूको टिचरको पनि छ, किन तपाईँहरू आफ्नो नानीहरू पनि त्यहाँ हाल्दैन। किन कुनै प्राइमेरी स्कुलको टिचरले पनि आफ्नो नानी त्यहाँ हालेको देख्दिनँ म, गभर्मेन्ट हाई स्कुलको टिचरहरूले पनि आफ्नो नानीहरू हालेको देख्दिनँ। अहिले हाम्रो भाइले प्रयास गरेर आफ्नो स्कुलबाट पनि निकालेर आफ्नो स्कुलमा हाल्ने एउटा उसले अभियान सुरु गरेको छ, यो पनि म तिमीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो पर्सेप्सन हेर्नुहोस्, पर्सेप्सनलाई जित्नु चाहिँ प्रयास हो। किन यही अनित थापा हो, 2013मा सबले गाली गरेको अनित थापाले गोर्खाल्यान्ड बेच्छु भनेर गाह्रो थियो त्यो मेरो अवस्था। गोर्खाको एन्टी गोर्खा भन्ने मलाई एउटा ट्याग थियो, अनित थापाले गोर्खाल्यान्ड बेचेर। र 5 वर्ष मैले लगातार काम गरेर मान्छेलाई बुझाउने प्रयास गरेर सम्झाउनु गरेँ र 5 वर्षमा यही अनित थापाको विचारलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो। भनेपछि यो वैचारिक लडाइँ हो, यो प्राइमेरी स्कुल प्राइमेरी वैचारिक लडाइँ हो। र यो वैचारिक लडाइँमा हामी सबै मिलेर लड्यौँ भने 5 वर्षको दिनमा तपाईँहरूको पनि स्कुलमा भनेको जस्तो स्टुडेन्ट हुन्छ र प्यारेन्ट्सहरूलाई पनि कन्फिडेन्स हुन्छ, सबै कुरो हुन्छ हेर्नुहोस्। तर यो वैचारिक लडाइँमा डेडिकेसन चाहिँ भयङ्कर चाहिन्छ, डेडिकेसन चाहिन्छ, गाह्रो छ अनि राम्रो काम गर्नु गाह्रो छ, गाह्रो काम गर्नु छोड्नु हुँदैन भन्नु म जुन प्रकारले चल्छु, किन मैले बिहानदेखि आँखा खोलेको थिएँ बेलुकैसम्म जहाँ प्रब्लम भए पनि गाली खाइरहेको हुन्छु मैले। हेर्नुहोस्, मलाई कुनाले गाली खाँदा म पुग्नुपर्छ भन्ने जस्तो लाग्छ, किन मलाई सम्झेर गाली गर्छ। आज तिनधारे कमानमा धेरै लामो झमेला भएको थियो, घरि आउँछ कसले के चम्काइन्छ, घरि आएर के सल्भ कसले पनि गर्दैन। आज म त्यहाँ गएर उनीहरूलाई बुझाएँ सम्झाएँ, त्यो गार्डन खुल्यो। हेर्नु, त्यहाँ तपाईँहरूलाई पनि भन्छ मान्छेहरूले यस्तो गर्दैन उस्तो, त्यो अलिकति पेसेन्स राखेर तपाईँहरूले काम गर्दै जानुहोस् अनि रिजल्ट पाउँछ। अनि यो चिज चाहिँ हेर्नुहोस्, हाम्रो जातिलाई यहीँबाट बाँच्छ।
हाम्रो भाषा यहीँबाट जान्छ, यो प्राइमेरी सेक्सनबाटै बाँच्छ र यो जाति बचाउने, भाषा बचाउने हात तपाईँहरूको हातमा छ। र आउँदो दिनमा हामी सबै मिलेर हामी अगाडि गऱ्यौँ भने हाम्रो प्राइमेरी शिक्षाको धेरै अगाडि बढ्छ। तर प्राइमेरी एडुकेसनै कल्याप्स भयो भने त्यहाँबाट हाई स्कुल पनि कल्याप्स हुन्छ। त्यहाँदेखि डाइनोसरको कथा जस्तो हुन्छ हेर्नुहोस् एक दिन गएर हाम्रो भाषा। र भाषा जाति बचाउनु तपाईँहरू हाम्रो हातमा छ र यो अभियानमा सबै मिलेर लागिदिने अनुरोध गर्दै मेरो यो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद। यो प्राइमेरीको तपाईँहरू घरि यहाँ कुद्नुपर्ने, घरि त्यहाँ कुद्नुपर्ने, अफिसलाई तपाईँहरूलाई पनि तपाईँहरू आफ्नै इस्युज हुन्छ, प्रब्लम हुन्छ। त्यही कारण दार्जिलिङमा हामीले एउटा कम्प्लिट शिक्षा भवन इस्टाब्लिस गरिदिएको छु। अनि डिआई पनि त्यहीँ बस्छ, प्राइमेरीको डिआई पनि त्यहीँ बस्छ, हाई स्कुलको डिआई पनि त्यहीँ बस्छ, सबै अफिसहरू त्यहीँ बस्छ र कम्प्लिट तपाईँहरूलाई टिचरहरूको लागि एउटा शिक्षा भवन हामीले इस्टाब्लिस गरिदिन्छौँ र छिट्टै ओपन हुन्छ र जति पनि टिचरहरूको जति पनि प्रब्लम हुन्छ, अब मैले पनि धेरै कुरो थाहा पाएको छु, प्राइमेरी टिचरहरूले सानो सानो आफ्नो अफिसको कुरामा धेरै भोग्नु परिरहेको छ, हाई स्कुलले पनि भोग्नु परिरहेको छ र तपाईँहरूको एउटै सेक्टरमा बिल्डिङमा हामीले शिक्षा भवन बनाइदिन्छौँ, तपाईँहरूलाई पनि सजिलो होस् काम गर्नु भनेर। अब छिट्टै तपाईँहरूलाई यो हामी सुम्पाउनेछौँ र त्यसको लागि तपाईँहरूलाई धेरै धेरै बधाई छ। धन्यवाद।